ल, बुनुको नाम के बुनु?
मेरो नाम ममता राई।
ममता राई।
हजुर, कुलुङ राई।
के राई रे? कुलुङ राई।
खोइ 1 किलोमिटर होला कति हो, यही तलसम्म यो गाउँ एरियामा।
ए ए ए ए ए ए यही हो।
यही हाम्रो कलेजको हजुर, अहिले 11को लागेको छ नि त।
ए पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुल। ए फाइनल जाउँ न त ल। साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ रामधुनी नगरपालिकाको वडा नम्बर 7 एउटा गाउँमा आइपुगेको छु। दिदी, यो गाउँको नाम के हो?
मनिसुन्दर।
मनिसुन्दर कि बनीसुन्दर?
मनिसुन्दर।
ए मनिसुन्दर।
हजुर,
म चाहिँ ठ्याक्क रामधुनी 7को मनिसुन्दर गाउँ।
मनिसुन्दर।
ल, म चाहिँ ठ्याक्क यो चाहिँ रामधुनी 7को मनिसुन्दर गाउँमा आइपुगेको छु। मनिसुन्दर गाउँतिर चाहिँ प्रवेश गर्न लाग्दैछु। यो बाटो भएर चाहिँ मानिसहरू माथि चारकोसे जङ्गल झाडीमा चाहिँ दाउरा घाँस काटेर आउँदै गरेको मैले तपाईँहरूलाई देखाइसकेँ। अनि ठ्याक्क यहाँदेखि माथि चारकोसे झाडी पुग्न पनि निकै पो छ त, 1.5 किलोमिटर जति नै टाढा होला। अनि यता चाहिँ पुरा वरिपरि भएको आजको के कस्तो भिडियोहरू तपाईँलाई देखाउँछु। मैले चाहिँ यता देख्छु पुरा चैते धानहरू पनि पुरा रोपेर हरियाली भएको छ। यहाँ पुरा एउटा नाली रहेछ, खोला रहेछ। अनि यो खोलानिर चाहिँ यहाँ ट्याक्क बाँध पनि बाँधेको रहेछ। ट्याक्क बाँध बाँधिराखेको रहेछ यहाँनिर। यहाँ बाँध बाँधेर ट्याक्क पानी चाहिँ यता पारीतिर लाने रहेछ। यो बाँध रहेछ। यो चाहिँ मनिसुन्दर गाउँ ठ्याक्कै नजिक नजिक आइपुगिसक्यो। तल चाहिँ मनिसुन्दर गाउँ छ। यो चाहिँ बाँध रहेछ, बाँध ठ्याक्क यहाँनिर चाहिँ पानी यता पारी लाँदो रहेछ, यता लाने रहेछ यो गाउँतिर। ओ बकुलाहरू कति सेतै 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 त्यो बकुला रहेछ। यो चाहिँ बाँध, यो बाँधमा चाहिँ यो चाहिँ मिसिन चलाउने मिसिन रहेछ यो चाहिँ। यहाँ चाहिँ यो ए टिटिट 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 ए ड्राइभर कुइ जस्तो यहाँ चाहिँ रहेछ। ए यता परतिर चाहिँ परि एकदम हरियाली खेतबारीहरू छ। यो खेतबारीमा चाहिँ बकुला चराहरू अनि थुप्रो के के चराहरू थुप्रो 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 छ। यो घ्याउताहरू किरा फट्याङ्ग्रा खाने किराहरू चाहिँ मैले थुप्रो देखेँ। मैले यसो गर्दा चाहिँ सब भागिहाल्यो। यो खोला पनि निकै ठुलै खोला छ, माथिदेखि आउँछ यो खोला चाहिँ। आज चाहिँ मजाले घाम लागिरहेको छ, त्यही भएर चाहिँ एकदम पुरा रमाइलो देखिन्छ। यो छेउछाउ चाहिँ पुरा चाहिँ बाँसघारी रहेछ। बाँसघारीको चाहिँ भर्खर भर्खर चाहिँ यो पात झरेर चाहिँ हरिया पलाउँदो रहेछ बाँसघारीमा चाहिँ। यो खोला पनि निकै ठुलो रहेछ। पछि बर्खा मासमा त यो खोला साह्रै ठुलो हुने रहेछ। अब चाहिँ म तपाईँहरूलाई ठ्याक्क मनिसुन्दर गाउँतिर लान्छु है त। अब यतातिर। ल, बुनुको नाम के बुनु?
मेरो नाम ममता राई।
ममता राई।
हजुर, कुलुङ राई।
के राई रे? कुलुङ राई।
हजुर,
अनि यहाँ बनीसुन्दर गाउँमा आएर बसेको चाहिँ ए मनिसुन्दर, ए अघि पनि बनीसुन्दर मनिसुन्दर, कति राम्रो रहेछ है मनिसुन्दर गाउँ।
बनी सुन्दर, मनिसुन्दर। हजुर हजुर हजुर, राम्रो छ।
मनिसुन्दर गाउँमा चाहिँ बुवाहरू आएर बस्नु भएको कि बाजेहरू?
बाबाहरू आउनुभएको।
ए अनि बुनी यहीँ जन्मेको हो?
म पहाडमा जन्मेको, पहाड भोजपुर।
कुन ठाउँमा? भोजपुर। कति वर्षको उमेरमा यता झरेको त?
म 5 वर्षको हुँदाखेरि झरेको।
भनेपछि त्यति त उता धेरै थाहा छैन रहेछ है।
हजुर छैन, यो साल गएको थिएँ, पोहोर पनि गएको थिएँ।
ए ए ए भोजपुरको कुन गाउँपालिका हो?
त्यो साल्पा सिलिसो।
ए साल्पा चिलिचुङ भनेपछि कता माथि नै कता पऱ्यो होला है?
हजुर, धेरै माथि नै हो।
ए भोजपुर बजारदेखि नै माथि?
हजुर, थुम्लुङ थाहा छ?
ए अँ थुम्लुङ थाहा छैन।
थुम्लुङ?
यो के भन्छ माथि सडानन्ददेखि पनि उँभै?
अँ, सडानन्ददेखि नै उँभै हो।
ए माथि नै रहेछ भनेपछि।
हजुर
ए भनेपछि बुनुले यहीँ पढ्यो।
हजुर, यहीँ पढ्यो।
स्कुल कहाँ छ यहाँ?
स्कुल एउटा यता कुमारघाटमा छ, अनि माथि पञ्चमा।
ए कति कक्षासम्म छ?
कुमारखतमा 10सम्मको छ।
ए अनि यता माथि?
त्यता पनि 10सम्मकै छ।
ए बराबरै रहेछ है। अनि अहिले चाहिँ बुनी कहाँ पढ्दै गरेको छ त?
हजुर। अहिले म तरारा पूर्वाञ्चल।
ए नजिकै पऱ्यो यहाँदेखि, साइकलमा गइन्छ होला है?
हजुर, नजिक। बस आउँछ।
ए बस आउँछ लिन?
हजुर, आउँछ बस।
ए आधी घन्टामा पुऱ्याउँछ होला है?
हजुर, पुऱ्याउँछ आधी घन्टामा।
ए अनि कुन लेभलमा पढिँदैछ त अहिले?
अहिले प्लस टूको इक्जाम दिने।
ए प्लस टू। ए अब दिने।
हजुर।
ए आउनु पो लाग्यो त है
हजुर, वैशाखमा छ।
वैशाखमा।
हजुर।
अब अहिलेकै एक्जाम त दिने बित्तिकै पो रिजल्ट निक्लिँदैछ होइन त?
हजुर, त्यस्तै छ अरे अहिले।
सिस्टम त्यस्तो बनायो होइन? अहिले एसइसीको त आज एक्जाम थियो, आजै पो चेक जाँच गर्दैछ होइन?
हजुर। न्यु सरकार, नयाँ सरकार, नयाँ कानुन।
प्लस टूको पनि त्यसै गर्छ होला। अनि बुवाको नाम चाहिँ के?
बुवाको नाम प्रवेश राई, मम्मीको सुनिता राई।
परवेश राई। मम्मीको? ए अनि बुनी एकजना, भाइ एकजना।
हजुर, अनि बहिनी पनि छ एउटा।
ए बहिनी पनि छ। कति कति यहाँ पढ्दैछ त भाइ बहिनी चाहिँ?
हजुर। म 12मा, भाइ अहिले पढ्दैन, उता काकाकोतिर बसेर काम गर्छ।
ए
बहिनी 7को इक्जाम दिएर बसेको।
ए सातको भनेपछि कुमारखत कि कुनमा पढ्छ बहिनीहरू?
हजुर। बहिनी कुमारखतमा पढ्छ।
ए
हजुर।
यहाँ चाहिँ के जातका मानिसहरू धेरै छन्? राई, लिम्बू, क्षेत्री, बाहुन?
यहाँ सबैजना मिसिएकै छ।
ए अँ अँ
चौधरीहरू पनि हुनुहुन्छ, राई पनि हुनुहुन्छ। राई त्यति छैन, यो घर र उतो पर दुई घर मात्रै हो।
ए दुई घर मात्रै।
अनि हजुर, अनि त्यसपछि क्षेत्री बाहुन सबैजना।
अनि पल्लो घर पनि कुलुङ राईकै हो?
उ त्यो परको हजुर कुलुङ नै होला सायद, कुलुङ नै हो, राई नै हुनुहुन्छ।
अँ ए ए ए ए ए कुलुङै हो।
हजुर।
अनि कुलुङहरूले बनाउने पर्व के के बनाउँछ तपाईँलाई थाहा छ? भन्नु त।
मलाई त्यति त थाहा छैन, त्यही उधौली उभौलीहरू मनाउनुहुन्छ।
नयाँ सालमा पनि बनाउँछ नि होइन?
नयाँ साल?
नयाँ सालमा पनि बनाउँछ नि त।
हजुर, नयाँ सालमा त्यो उयो पूर्णिमा।
तपाईँहरूको पर्व के के छ? अस्ति पुसमा पनि गयो नि, पुस 15मा एउटा पर्व, त्यसको नाम पनि बिर्सिहालेँ मैले।
हजुर हजुर, गयो। त्यो उधौली होला, उधौली कि उभौली, उभौली।
एउटा नयाँ साल, नयाँ साल तपाईँहरूको नयाँ साल भन्छ त्यसलाई।
नयाँ सालमा थियो एउटा, वैशाखमा थियो। हजुर, अनि अस्ति
अह यो के चरा हो यो? कस्तो चरा हो
चरा हो उयो बकुल्ला।
यो? बकुला। ए ठुलो खालको बकुला।
हजुर हजुर।
आहा, यता बकुलाहरू थुप्रो देखिन्छ है।
हजुर, आउँछ अब खेत रोप्ने सिजन हो नि त, त्यही भएर आउँछ।
ए अनि तपाईँहरू उँभौली उधौली बनाउनुहुन्छ?
हजुर, मनाइन्छ ठिक ठिकै, धेरै नै होइन।
ए ए ए ए अनि तपाईँहरू चाहिँ राई, मम्मी चाहिँ
मम्मी गुरुङ।
गुरुङ हो?
हजुर।
भोजपुरको गुरुङ कि शङ्खसफाको गुरुङ त?
पोखराको।
तपाईँ पोखराको गुरुङ हो?
मेरो चाहिँ बाबा चाहिँ गुरुङ हो, मम्मी चाहिँ छेत्री हो।
हजुर। ए पोखरा कुन ठाउँ हो बहिनी?
पोखरा उता खासमा चाहिँ मेरो जन्म भएको चाहिँ उता म्याग्दी।
ए म्याग्दी।
हजुर
ए म्याग्दीको कुन ठाउँतिर हो? हाम्रो महावीर पुनको छेउछाउतिरै हो कि क्या हो?
हजुर,
महावीर पुन पनि उतैको हो नि म्याग्दीको।
महावीर पुन। हजुर, छेउछाउ होइन, पर्दैन छेउछाउ चाहिँ अलि टाढो टाढो नै पर्छ।
ए ए रत्ने चौकतिर हो?
रत्ने चौर हाम्रो दरबाङ पर्छ।
ए दरबाङ।
हजुर
ए अब दरबाङ त सुनेको मैले, देखेको छैन, दरबाङ भनेको चाहिँ सुनेको मैले।
हजुर, दरबाङ। हाम्रो दरबाङ अहिले मालिका गाउँपालिका भएको छ।
ए ए हजुर।
पहिला दरबाङ गाविस थियो, अहिले मालिका गाउँपालिका छ।
ए ए ए ए ए तपाईँ त उहाँदेखि आएको कति वर्ष भयो? धेरै भयो होला है?
हामी 13 वर्ष भयो।
आमामामा, कहाँ भेट भयो त यहाँ भाइसँग चाहिँ?
भेट भयो।
पोखरामै होला है?
हजुर
ए माइती घर जानुहुन्छ कहिले काहीँ?
हजुर, जान्छु।
ए बुढीमा गएको छ?
म गएको छैन।
अँ दरबाङ गएको छैन, जानु पऱ्यो है ल, आमाको जन्म ठाउँ जानु पऱ्यो नि एकपटक दरबाङ।
जाने। अस्ति जान चाहिँ गएर आएँ, घुमेर आएँ, तर त्यता चाहिँ गइनँ।
अँ दरबाङ चाहिँ पुगेन, पोखरासम्म गयो। ए ए ए जानुपर्छ एकपटक हेरेर आउनुपर्छ।
हजुर
अब भोलि पर्सि त भ्याइँदैन, आफ्नो के गर्दा के गर्दा भनौँ। अब प्लस टू दिइसकेपछि त्यतिखेर चाहिँ टाइम हुन्छ नि त होइन, रिजल्ट नआइन्जेलसम्म घुमघाम गर्दा।
हजुर हजुर, छुट्टी हुन्छ।
ए मम्मी गुरुङ, मम्मीको आमा छेत्री।
हजुर
ए भनेपछि त तिन खालको भयो त है, मम्मीको आमा छेत्री, गुरुङ अनि फेरि राई।
हजुर। राई। तपाईँ पनि राई नै हो?
म पनि राई नै हो।
ए, कुन राई हो तपाईँ चाहिँ?
अनि तपाईँको भाइ बहिनी तपाईँ जस्तै छ कि मम्मी जस्तो छ?
म जस्तै, मम्मी जस्तै सबै दुई खालको।
ए ए ए ए उहाँ चाहिँ ठ्याक्कै छेत्री नै जस्तो देखिनु हुँदो रहेछ।
बहिनी
हाम्रो चाहिँ श्रीमान दुईवटा बिहे हो नि त खासमा भन्नुपर्दा।
अँ ए अँ
अनि अब जेठी चाहिँ हुनुहुन्न।
ए ए ए उहाँ चाहिँ जेठीपट्टिको हो?
हजुर।
ए ए ए ए ए ए ए बस्नु न बस्नु, एकछिन कुरा गरौँ।
म भित्र जान्छु ल। हुन्छ।
ए बहिनी चाहिँ जेठीपट्टिको?
हजुर।
ए त्यो ठ्याक्कै त्यसरी कसरी आमा जस्तो आएन भन्छु नि म चाहिँ। ए जेठीपट्टिको कतिजना तपाईँहरू?
हामी दुईजना, म र भाइ अनि बहिनी छ अरे।
ए ए ए सानिमापट्टिको बहिनी सानो।
हजुर।
ए ए ए ए ए ए मम्मी चाहिँ खस्नु भएको?
उहुँ। अर्को बिहे गर्नु।
ए अर्को बिहा गरेर जानुभएको?
हजुर।
ए ए ए ए कुन ठाउँ हुनुहुन्छ त थाहा छ त?
अहिले उता खै शङ्खसभातिर भनेको सुनेको, थाहा छैन।
अँ ए भेटघाट छ त?
भेटघाट छैन।
बुने सानै हुँदा पो गएको होला त है?
हजुर, सानै।
ए सानै हुँदा गएको। हजुरले यो रोड बनाउँदै गएर ठाउँ लगेको हो कि घर बनाउँदै गएर ठाउँमा लगेको होला?
घर बनाउँदै गरेको।
तल पनि बनाउँछ।
ए तपाईँहरूले यो रोड बनाउनु भयो नि, यो रोड बनाउँदाखेरि कति पैसा तिर्नुभयो?
हामीले त तिरिएन पैसा, यो ड्रेन बनाउँदा चाहिँ तिरेको।
हामीले तिर्नु पर्दैन।
ए ए ए ए ए ए ए ए मिटरको हिसाबले या फुटको हिसाबले दिनुभयो?
ऊ यो आफ्नो घर अगाडि जति पर्छ त्यति आफ्नो उसले भेटेको यो। हजुर हजुर, यो रोड बनाउँदा परेन तिर्न।
ए परेन। ए यतिको लागि मात्रै पऱ्यो।
हजुर हजुर
भनेपछि रामधुनी 7, रामधुनी नगरपालिकाले बनाइदियो।
हजुर।
हजुर।
कति किलोमिटर जति बनाएको छ हौ यो रोड?
खोइ 1 किलोमिटर होला कति हो, यहीँ तलसम्म यो गाउँ एरियामा मात्रै
ए ए ए ए ए
यही हाम्रो कलेजको
छ।
ए यही हो?
हजुर
ए पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुल।
अहिले इलामेको लागेको छ नि त।
ए ठ्याक्कै तरहरामै छ है यो।
हजुर
हजुर, त्यो होम्स
ए ए होम्स लिएर। ए यो गाउँतिर चाहिँ म आएको थिइनँ कि, पारीतिर चाहिँ कुमारखततिर चाहिँ आएको थिएँ।
हजुर।
अँ, त्यता भ्लग बनाउनु भएको छ अरे हो।
अँ त्यता चाहिँ आएको थिएँ, यता चाहिँ म छिरेको थिइनँ कि। अस्ति पनि ऊ माथिसम्म गएर फर्केँ
कसले बहिनीले भनेको है?
अँ, बहिनीले भन्दैछ कस्तो राम्रो भिडियो निकाल्नु।
अनि ठ्याक्क अनि आज चाहिँ यतातिर छिर्नु पऱ्यो भनेर यता छिरेको क्या।
हजुर
अनि यतातिर चाहिँ यो चराचुरुङ्गी नै हुन्छ क्या। अघि मैले उहाँ चरा देखेँ नि, हो त्यस्तो चराचुरुङ्गी।
हजुर हुन्छ।
ल हेर्नुहोस् त है मधेसको गाउँघरी। म चाहिँ अब यताबाट चाहिँ फर्केको, अब ठ्याक्क यो बाँसघारीसम्म चाहिँ रमितेर चाहिँ फर्केको स्ट्यान्डर्ड। आज चाहिँ घाम एकदम टन्टलापुरै लागिरहेछ, टन्टलापुर, बहुत टन्टलापुर घाम लागिरहेछ।
4-5 मन सेकले पनि ढोल्दा त्यो खाँच्ने मिलमा
लडिएला है लडिएला।
चकचक नगर तिमी, तेरो नि एउटा हात भाँचेको छ, अर्को पनि भाँच्छ।
ए भाँचेकै छ?
ल, स्कुल लडेर एउटा हात भाँच्छ, देब्रे हात।
ए
त्यो फेरि चकचक गर।
होइन, चकचक गर्छ त्यो के भन्छ कति।
अँ साथीहरू, म चाहिँ खेतको डिलै डिल डिलै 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 हिँड्दैछु। पुरा सिमै सिम छ क्या। त्यो बकुलाहरू उडेको चाहिँ म हेर्न हिँडेको, खास चाहिँ बकुलाहरू उडेको हेर्न नसकिने भयो क्या हो। माथितिर छ कति धेरै बकुला छ है। यता चाहिँ पुरा धान लगाएको रहेछ, पुरै धान। माथि सोलीदेखि झर्नु भएको बस्ने दाइ भेट्यो। गफसफ गरेर चाहिँ म अब यो खेतै खेत यता बकुला चराहरू चाहिँ हेर्नु हिँडेको म। गर्मी छ, घरिघरि हावा चलेको छ, त्यही भएर चाहिँ शीतल शीतलै छ। साथीहरू, म चाहिँ गाउँघर घुम्दा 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 गलेर चाहिँ ठ्याक्क शीतलमा आएर बसेको छु। यो चाहिँ बरको कि के को, बरकै रुख हो, बरको रुख छ यो। बरको रुखमा चाहिँ पुरा घाम छाया परेको छ, त्यही भएर चाहिँ म चाहिँ शीतलमा चाहिँ यहाँ चराचुरुङ्गीहरू कराउँदै गरेको, झ्याउकुरीहरू कराउँदै गरेको सुन्दै बसिरहेको छु यहाँनिर यो मनिसुन्दर गाउँमा। तपाईँहरूलाई यो मनिसुन्दर गाउँको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला र पहिलोपटक मेरो भिडियो मेरो युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै मनिसुन्दर गाउँको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।